पर्न सकेको छैन कि, सानो सानो पानी पर्छ मजाले कसेर, ठुलो पानी चाहिँ अह।
हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। अहिले चाहिँ मैले बिहानी बिहानी भिडियो लिँदैछु। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला, अनि म पनि आरामै छु। अहिले चाहिँ म हाम्रो हाइवेमा पुगिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ चारैतिर उज्यालो उज्यालो हुँदैछ, अलिअलि बत्तीहरू पनि देख्न सकिन्छ अनि वरिपरि डाँडाहरू पनि हल्का हल्का देखिँदैछ। यो चाहिँ मैले तपाईहरुलाई देखाउन मन लागेर भिडियो लिँदैछु। झिझो झर्को नमानी हेरिदिनुहोस् है।
आजको मर्निङ टाइम चाहिँ यो रोडमा मेरो मात्रै सवारी हुनु लेखेको छ कि क्या हो, कोही पनि छैन नि त हौ। थोरै थोरै पसिना निस्क्यो। आउँदाखेरि चाहिँ थोरै कुदेँ, थोरै हिँडेँ, अहिले जाँदा पनि अब त्यही हुनेछ सेम मेरो। अनि यसरी घरको धुरीबाट चाहिँ धुवा निस्केको कस्तो राम्रो देख्ने कि। यो सम्झिँदा चाहिँ आफ्नै गाउँको याद आउँछ हौ, आफू जन्मेको हुर्केको ठाउँको। अनि यहाँ पनि रोपाइँ गरिसक्नु भएको रहेछ, अस्तिसम्म रोपाइँ भएको थिएन पानीको कारणले। यहाँ चाहिँ रोपेर पनि धानको गाछ चाहिँ फर्किसकेको रहेछ। यस्तो राम्रो देख्छ चारैतिर जङ्गलको बिचमा। माथि चाहिँ जङ्गलमा बाँदर रहेछ, झगडा गर्दैछ, रुख पनि हल्लाउँदै थियो। अहिले यो साइडमा पुगिसकेछ। यहाँबाट त देख्न सकिँदैन होला रुख हल्लिएको, रुख हल्लिरहेको छ। बाँदरको चहलपहल चाहिँ बढिसकेछ।
अहिले चाहिँ साथीहरू बर्खा सिजन भएकोले यता हेरे पनि हरियो, उता हेरे पनि हरियो, साह्रै आनन्द आउँछ। त्यो पनि बिहानीको समयमा यति सुन्दर फुल फुलेको छ। यहाँ मन्दिर छ साथमा, अनि साथैमा फेरि बरपिपलको झ्याङ पनि छ। यहाँ चाहिँ बरपिपलको बिहे भएको बरपिपल हुनाले चाहिँ सबैजनाले प्राय पूजा गरिरहेको हुन्छ। अनि आज पनि एकजना आन्टीले चाहिँ पूजा गरिराख्नु भएको छ। यो बिहानीको समयमा चाहिँ मर्निङ वाक जाँदाखेरि चाहिँ यस्तो राम्रो राम्रो दृश्यहरू देख्न पाउँछ, अनि मलाई आनन्द आउँछ कि आफूलाई पनि आनन्द आउँछ। अनि मैले चाहिँ अति सुन्दर लागेर मैले चाहिँ यो भिडियो लिएको छु। बिहानी बिहानी यता उता आँखा घुमाउँदै आउँदै थिएँ साथीहरू, यस्तो नजिक आएको त यस्तो राम्रो एउटा फुल फुलेको देखेँ क्या। यो पनि फुलै त होला नि, यसको नाम चाहिँ थाहा भएन मलाई। यसको पात चाहिँ अलिक त्यो सिरुहरूको भन्दा चाहिँ ठुलो हुन्छ। यसको नाम पतेर कि के भने जस्तो चाहिँ लाग्छ। यो यसको पातहरू काटेर चाहिँ बेराहरू लगाउँछ मान्छेले। अनि यस्तो हेरेको छुको त त्यो यसको फुल चाहिँ पुरा सफ्ट के, त्यो भेलभेट कपडा जस्तै। अनि माथितिर चाहिँ सफ्ट थियो, अनि अलिक तल चाहिँ खासै त्यस्तो नफुलेको भएर होला त्यो चाहिँ अलिक कडा थियो।
बिहानी बिहानी हिँड्नुको मजा चाहिँ छुट्टै हुन्छ साथीहरू। यता टोलायो उता टोलायो, यता हेऱ्यो उता हेऱ्यो, एकदमै आनन्द आउँछ।
अहिले चाहिँ म ककुर खोलाको पुलमा छु। हिजो अस्ति चाहिँ पानी परेकोले खोला अलिअलि बगेको छ, नत्र त पुरै सुक्खै भएको थियो। असार साउन, असार सकेर पनि साउन लागिसक्दा पनि यस्तो हालत छ खोला नालाको। अनि ककुर खोला र ताउ खोलाको तल छ दोभान चाहिँ, तल चाहिँ पानी देख्न सकिन्छ। यतातिर चाहिँ खासै पानी त्यस्तो बढेको छैन, अब पुरै सुक्खा चाहिँ छैन। अनि पारी देख्न सकिन्छ राजाबास गाउँ, सुन्दर गाउँ छ त्यो पनि।
हाम्रो कटारी बजार चाहिँ महाभारत डाँडाको काखमा छ। सुन्दर बजार छ हाम्रो। माथि चाहिँ पुरै महाभारत डाँडा अनि भर्खरै भर्खरै बिहानीको टाइममा चाहिँ घाम उदाउँदै गरेको दृश्य चाहिँ यस्तो छ साथीहरू। म चाहिँ बिहानी एक राउन्ड लगाएर आएर कुखुरालाई छोडेँ, आँगन बढालेँ अनि पानी पिएँ अनि एकछिन बसेँ, मेरो छोरीसँग जिस्किएँ, उसँग पनि केही समय बिताएँ अनि कफी पिएँ अनि नुहाएर अनि मैले चाहिँ मेसिनमा लुगा हालेँ। मेसिनमा लुगा हालेर फेरि आएर मेरो सानीसँग केही समय बसेँ, टिभी हेरेँ, टिकटक हेरेँ अनि फेरि मेसिनले लुगा भयो भनेपछि चाहिँ म सुकाउनतिर लागेँ। अहिलेको मौसमको भर हुँदैन, केही छिनमा पानी पर्ने, केही छिनमा घाम लाग्ने हुन्छ, तर त्यस्तो ठुलो पानी चाहिँ अहिले हाम्रो तराईतिर पर्न सकेको छैन। यति बेला चाहिँ अहिले मैले लुगा सुकाउँदै गर्दा चाहिँ पानी परेको थिएन, घाम नै थियो, गर्मी नै थियो। यो गर्मीको त कति कुरा गर्नु, गर्मीको वर्णन गर्दा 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 म थाकिसकेँ साथीहरू। मेरो दिन यसरी नै बित्दैछ, खासै त्यस्तो केही नयाँ नौलो गर्न सकेको छैन। आफ्नो दैनिकी चाहिँ यसरी नै म बिताइरहेको छु। अनि तपाईँहरूको दैनिकी चाहिँ कसरी बित्दैछ साथीहरू? तपाईँहरू कोही गर्मी ठाउँबाट हुनुहुन्छ होला, कोही चिसो ठाउँबाट हुनुहुन्छ होला। जो अहिले चाहिँ चिसो ठाउँमा हुनुहुन्छ तपाईँहरू चाहिँ धेरै भाग्यमानी हो। हामीलाई चाहिँ गर्मीले पल पल सताइरहेको छ। यति साह्रो गर्मी हुन्छ कि पङ्खा त एकछिन पनि छोड्न सकिँदैन साथीहरू। तराईवासीहरूको दैनिकी चाहिँ पङ्खाको भरमा बितिरहेको हुन्छ। अब पङ्खा जता जता पङ्खा छ त्यतातिर जाने, त्यस्तै नै छ जिन्दगी, यसरी नै बितिरहेको।
फाइनली बिहानी बिहानी मैले लुगा पनि सुकाएर भ्याएँ। अनि अब चाहिँ मेरो किचनको काम सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बिहानी बिहानी चाहिँ यस्तो धेरै, यस्तो धेरै घाम लागेछ कि गर्मी चाहिँ मजाले भइरहेको छ। मेरो किचनमा चाहिँ साथीहरू आज यिनीहरू पाक्दैछ। मैले घिरौला काटेर रेडी गरेको छु। अनि यहाँ भिन्डी, यसै गरी प्याज, टमाटर, आलु, यसलाई चाहिँ मिक्स गरेर आज मिक्स तरकारी बनाउँछु। मैले चाहिँ खाना पकाइसकेँ। अब म यो खाना चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यो छ आजको मेरो साग अनि मिक्स तरकारी, यहाँ चाहिँ दाल अनि यहाँ चाहिँ भात। यसै गरी यहाँ चाहिँ फेरि मेरो ग्रिन टी छ। अब यो काम सकेपछि चाहिँ यो टी पिउँदै रेस्ट गर्नेछु म। अब
अहिले चाहिँ 3 बजिसकेको छ। अब म खाजा खानेछु। खाजा खाएर चाहिँ मैले दिउँसोको कामहरू गर्नुपर्नेछ। अलिक आज चाहिँ शीतल भएको छ दिन, अलिक घाम चाहिँ अहिले मत्थर भएको छ, तर गर्मी चाहिँ अति नै छ है साथीहरू। त्यसै गरी यहाँ चाहिँ आँप दुई प्रकारको छ, यो कलकत्ते आँप र मालदा आँप छ। यो पहेँलो देख्नुभएको चाहिँ मालदा हो भने यो चाहिँ कलकत्ते हो।
अनि यो चाहिँ आफ्नै बारीमा फलेको भुइँकटर अनि मही छ। यति खाएर चाहिँ म बलियो भएर चाहिँ मेरो काम सुरु गर्छु। के के काम गर्छु म तपाईँहरूलाई देखाउने नै छु।
मैले चाहिँ खाजा पनि खाइसकेँ, अब मही मात्रै पिउन बाँकी छ।
मेरो चाहिँ खाजासाजा खाने कार्यक्रम सकिसकेपछि चाहिँ अब सुरु हुन्छ फेरि आँगन सफा गर्ने। आँगन चाहिँ मजाले सफा गर्नु मनपर्छ। सफा राख्यो भने चाहिँ आफूलाई पनि आनन्द आउँछ। बिहानी एकचोटि अनि साँझ एकचोटि चाहिँ म बढालेकै हुन्छु। यो मेरो काम पनि हो र मलाई चाहिँ यो एक्सर्साइज पनि हो। यति काम गर्दा चाहिँ म ह्याप्पी हुन्छु।
आँगन पनि बढालेर मैले सकेँ। आँगन पनि दुई टाइम बढाल्नुपर्छ, बिहान एक टाइम, साँझ एक टाइम। यो धेरै रुखहरू भएको हुनाले चाहिँ यसको पातहरू झरेर अनि फोहोर देखिन्छ। अनि चट्ट लाएर मैले बढालिसकेँ। अब म के गर्छु तपाईँलाई देखाउँछु है त।
अहिले चाहिँ मैले कुनै पनि सहयोगीहरू राखेको छुइनँ। पहिला चाहिँ एकजना बुहारी थियो, अहिले चाहिँ म आफै गर्छु सबै कामहरू चाहिँ। त्यही भएर मलाई चाहिँ बिहान र बेलुका अलिक हतार हुन्छ कामको। आफू स्वस्थ अनि मस्त अनि व्यस्त रहनलाई त यति काम त गर्नुपर्छ। आफू स्वस्थ रह्यो भने आफ्नो परिवारलाई ध्यान दिन सकिन्छ अनि आफ्नो सन्तानलाई ध्यान दिन सकिन्छ। आफू स्वस्थ रह्यो भने आफ्नो परिवार पनि स्वस्थ रहन्छ। अब चाहिँ मैले कुखुराहरूलाई चारो दिँदैछु। यिनीहरूलाई सधैँ म चाहिँ साँझ हुनुभन्दा अगाडि खानाहरू दिन्छु। मलाई चाहिँ आनन्द आउँछ क्या एक प्रकारको यिनीहरूसँग केही समय बिताउनलाई। यिनीहरूलाई खाना दिँदा दिँदै फेरि पानी परिहाल्यो क्या साथीहरू।
भर्खरै मैले चाहिँ कुखुरालाई चारो दिएर आँगन बढालेर सकेको त ठिक्कै पानी पर्यो। आँप टिप्नु पर्ला भनेको त पानी पर्यो। अब आँप टिपाइ भएन आज। पानी नै पर्न सकेको छैन कि, सानो सानो पानी पर्छ मजाले कसेर, ठुलो पानी चाहिँ पर्नै सकेको छैन। हेरौँ आज चारैतिर कालो कालो देखेको छ, सायद पानी त अलिक मजाले पर्छ कि साँझतिरको पानी। अब 5 बजिसक्यो। अब पानी पऱ्यो भने चाहिँ, लगातार पानी पऱ्यो भने चाहिँ, मजाले रातभरि पानी पऱ्यो भने चाहिँ जमिनहरू भिज्छ। हेरौँ के हुन्छ। मैले चाहिँ चारवटा काम पनि सकेँ, ठ्याक्क पानी पनि पर्यो।